एकदम बेसिकबाट अङ्ग्रेजी सिक्नको लागि तपाईले यो भिडियो हेर्नुभयो भने यसमा तपाई एकदम बेसिकबाट अङ्ग्रेजी सिक्न सक्नुहुनेछ। हजुर, welcome to BP Regmi classes. र यस भिडियोमा तपाई एकदमै एकदमै बेसिक अङ्ग्रेजी सिक्न सक्नुहुनेछ र यो भिडियो हेरिसकेपछि तपाईलाई एकदमै बेसिक सेन्टेन्सहरू जुन बनाउनु छ त्यो सजिलै बनाउन सक्नुहुनेछ। सो ल आउन सुरु गरौँ। र सबैभन्दा पहिला हाम्रो टर्म रहेको छ I am. So यो I am भनेको के हो त भन्दाखेरि I am भनेको अर्थ गर्दैछु। जस्तै I am reading, म पढ्दैछु, हैन। I am going, म जाँदैछु। I am playing, म खेल्दैछु। I am writing, म लेख्दैछु। यस्तै यस्तै अरू अरू। यस्तै गरी I am coming, हैन, म आउँदैछु। यस्तै गरी थुप्रै सेन्टेन्सेसहरू तपाईँ बनाउन सक्नुहुन्छ। यसपछि नेक्स्ट हाम्रो रहेको छ I was. र I वाजको अर्थ हो गर्दै थिएँ, गर्दै थिएँ, अर्थात् I was reading, म पढ्दै थिएँ, हैन। I was playing, म खेल्दै थिएँ, हैन। I was coming, म आउँदै थिएँ। यस्तै यस्तै अरू अरू पनि तपाईँ बनाउन सक्नुहुन्छ सेन्टेन्सहरू। र नेक्स्ट हाम्रो रहेको छ I will. So I विलको अर्थ के त भन्दाखेरि म गर्नेछु। ओके, I विलको अर्थ म गर्नेछु। जस्तै I will play, I will play अर्थात् म खेल्नेछु। I will come अर्थात् म आउनेछु। यस्तै गरी I will write अर्थात् म लेख्नेछु। I will laugh अर्थात् म हाँस्नेछु। सो यस्तै यस्तै थुप्रै सेन्टेन्सेसहरू तपाईँ बनाउन सक्नुहुनेछ। ओके, ल र अन्तिमसम्म यो भिडियो हेर्नुहोला, यस लास्टमा तपाईँलाई होमवर्क पनि रहेको छ। ओके, र नेक्स्ट हाम्रो टर्म रहेको छ I have. So I have भन्नाले डट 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 सकेँ। जस्तै मैले काम गरिसकेँ, मैले पढिसकेँ, मैले लेखिसकेँ भन्ने हुन्छ नि। सो यसमा चाहिँ तपाईँले यो I have use गर्न सक्नुहुन्छ। जस्तै I have gone, म गइसकेँ, हैन। I have slept अर्थात् म सुतिसकेँ। I have written भनेको मैले लेखिसकेँ, हैन। सो यी टर्महरू अर्थात् यी चाहिँ यस्ता चाहिँ तपाईँले वाक्यहरू बनाउन सक्नुहुन्छ I have को युज गरेर। ओके, नेक्स्ट हाम्रो रहेको छ I had. So I had भन्नाले सकेको थिएँ, अर्थात् म गइसकेको थिएँ, म पढिसकेको थिएँ, मैले लेखिसकेको थिएँ, हैन। त्यो हुन्छ नि, त्यहाँ त्यहाँ तपाईँले के गर्नुपर्ने हुन्छ त I ह्याडको युज गर्नुपर्ने हुन्छ। For example I had gone अर्थात् म गइसकेको थिएँ। I had written अर्थात् मैले लेखिसकेको थिएँ, हैन। I had come अर्थात् म आइसकेको थिएँ। ओके, सो I had भनेको त्यो भइसकेको कामको लागि युज गरिन्छ भनेर पनि बुझ्न पर्यो। ओके, सो हाम्रो नेक्स्ट रहेको छ I can. I can भन्नाले सक्छु। ओके, can भन्नाले सक्छु भनेर बुझ्नुपर्छ। जस्तै I can speak, म बोल्न सक्छु। I can go, म जान सक्छु। I can write, म लेख्न सक्छु। I can laugh, म हाँस्न सक्छु। यस्तै यस्तै अरू अरू सेन्टेन्सेसहरू पनि तपाईँ I क्यानबाट बनाउन सक्नुहुनेछ। नेक्स्ट हाम्रो टर्म रहेको छ I should. I should भन्नाले पर्छ। ओके, should भन्नाले पर्छ भनेर बुझ्न पर्ने हुन्छ। जस्तै I should go अर्थात् म जानुपर्छ। I should speak अर्थात् म बोल्नुपर्छ, हैन। I should write अर्थात् म लेख्नुपर्छ, सो हैन। अब तपाईँले गर्नुपर्ने काम जुन हुन्छ नि, त्यो अब म लेख्नुपर्छ, म हाँस्नुपर्छ, म रुनुपर्छ, something something like that. Okay, so यहाँ चाहिँ तपाईँ should use गर्न सक्नुहुनेछ। त्यस्तै त्यस्तै गरी नेक्स्ट रहेको छ I could. हजुर, I कुडको अर्थ हो सक्थेँ, अर्थात् म लेख्न सक्थेँ, म पढ्न सक्थेँ, हैन। यस्ता कुराहरू यहाँ युज गर्न सक्नुहुन्छ। जस्तै I could write अर्थात् मैले लेख्न सक्थेँ, हैन। I could laugh अर्थात् म हाँस्न सक्थेँ, त्यो बेलामा म हाँस्न सक्थेँ तर हाँसिनँ, हैन, त्यो कुरा छ। त्यस्तै गरी I could write अर्थात् म लेख्न सक्थेँ, हैन। सो यहाँ चाहिँ यी इक्जाम्पलहरू हेरेर तपाईँ कुडको पनि, हैन, युज गर्न सक्नुहुन्छ र सेन्टेन्स बनाउन सक्नुहुन्छ। त्यस्तै गरी I do. I डुको अर्थ हो गर्छु त, जस्तै म बोल्छु त, म लेख्छु त, हैन, त्यो हुँदा हुन्छ नि, त्यसमा चाहिँ I डुको युज गरिन्छ। जस्तै I do come, म आउँछु त, हैन। I do speak, म बोल्छु त, हैन। I do come, म आउँछु त। यस्तै यस्तै अरू पनि तपाईँ बनाउन सक्नुहुन्छ। जस्तै I do laugh, म हाँस्छु त, हैन। त्यो यस्तै यस्तै गरी बनाउन सक्नुहुन्छ। नेक्स्ट हाम्रो रहेको छ I did. So I डिडको अर्थ हो गरे त, भइसकेको कामको लागि यो डिड हैन युज गरिन्छ। जस्तै I did come, I did come अर्थात् म आइसकेँ त, I did go अर्थात् म गइसकेँ त हैन, I did speak अर्थात् म बोलिसकेँ त हैन, भइसकेको कामलाई यहाँ गरिन्छ। सो भइसकेको काममा चाहिँ यो डिड प्रयोग गरिन्छ। त्यस्तै गरी हाम्रो नेक्स्ट रहेको छ I would. हजुर, I वुडको लागि हामीले के भन्नुपर्ने हुन्छ त यसको अर्थ भन्दाखेरि गर्न चाहनेछु। जस्तै I would like to fly a kite,
अर्थात् मैले चङ्गा उडाउन चाहनेछु हैन, मैले चङ्गा उडाउन चाहनेछु भन्दाखेरि I would like to fly a kite हैन। मैले तपाईँको नाम जान्न चाहनेछु भन्नुभयो भने I would like to know your name हैन, I would like to know your name, मैले तपाईँको नाम जान्न चाहनेछु हैन। गर्न चाहेको कामको लागि I would चाहिँ युज गरिन्छ भनेर बुझ्नु होला सिम्पली। त्यस्तै गरी I would like to play with you अर्थात् म तपाईँसित खेल्न चाहनेछु हैन। सो तपाईँले केही पनि चाहनुहुन्छ भने त्यसको लागि चाहिँ वुडको चाहिँ हैन युज गर्न सक्नुहुन्छ। ओके, त्यस्तै गरी last but not the least I might रहेको छ। I might को अर्थ सक्नेछु, सक्नेछु अर्थात् I might go अर्थात् म जान सक्नेछु है, म जान सक्नेछु, I might go है। I might write अर्थात् म लेख्न सक्नेछु हैन। I might speak अर्थात् म बोल्न सक्नेछु। यस्तै यस्तै थुप्रै थुप्रै सेन्टेन्सेसहरू तपाईँ बनाउन सक्नुहुनेछ। र अब हाम्रो लास्टमा तपाईँको काम छ होमवर्कको। हजुर, यो होमवर्क तपाईँको लागि हो। म अङ्ग्रेजी बोल्नेछु, म पढ्न सक्छु, म बोल्छु त, म पढिसकेँ, मैले लेखिसकेको थिएँ। सो यो चाहिँ तपाईँको होमवर्क रहेको छ र अन्तिमसम्म यो भिडियो हेर्नुभयो र मलाई आशा छ तपाईँले यो होमवर्कहरूको एन्सर पनि कमेन्टमा दिनुहुनेछ र मैले त्यो चेक पनि गर्नेछु। र अन्तिमसम्म यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.